सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। याकुब 4:17 चाहिँ यसरी लेखेको छ क्या, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले चाहिँ पाप गर्छ अरे क्या। जसले भलाइ, हामीले पाप भनेको नि व्यभिचार गर्नु, अरूलाई ईर्ष्या गर्नु, डाहा गर्नु, होइन, अरूको रिस गर्नु, घमण्ड गर्नु, पाप गर्नु, के अरे यति कुरा चाहिँ पाप हो भन्थ्यौँ भने यहाँ चाहिँ के भन्छन् भन्दा भलाइ गर्न जानेर पनि गरेन भने त्यसले पनि पाप गर्छ भनेको अचम्म। अनि हामी मकै खन्दैछौँ नि, यो मकै हो, यति राम्रो बेर्ना भएको छ, यो चाहिँ रोपेको क्या, यो आलु चाहिँ नरोपेको, आफै उम्रेको। अनि हामीलाई थाहा हुन्छ यो मकै रोपिसकेपछि यो मकैलाई खन्नुपर्छ, यो झारपातहरूलाई फाल्नुपर्छ, अनि राम्रो फल दिन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। यदि थाहा भई भई पनि हामीले यो मकैलाई छलिसकेपछि त्यत्तिकै राखिदियौँ भने नि राम्रो हुँदैन क्या। यो मकै दुःख पाउँछ भन्छन् क्या, हेर सराप छ अब भनेर भन्छन् हाम्रो गाउँतिर, किन खेती गरेर किन यस्तो बिजोग गरेको होला भनेर, किन पापी मानिसहरू यिनीहरूले खेती गरेर पनि स्याहार गर्न नजान्ने, हेरचाह गर्न नजान्ने भन्छन्। त्यसै गरेर तपाईँ र मलाई पनि अरूलाई चाहिँ भलाइ गर्नुपर्छ भनेर हामीलाई थाहा हुन्छ नि, अरूलाई सहायता गर्नुपर्छ, दुःखको घडीमा सहायता गर्नुपर्छ, निराशामा हुनेलाई उत्साह दिनुपर्दछ, अभावमा हुनेलाई आफूले सक्दो सहायता गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि तपाईँ र मैले चाहिँ जानेर पनि तपाईँ र मैले भलाइ गर्न जानेनौँ भने चाहिँ पाप हुँदो रहेछ क्या। यो कुरा चाहिँ आज मैले थाहा पाएँ त पढ्दै गर्दा याकुबले चाहिँ यो कुरा पनि भन्नुभएको रहेछ। तपाईँले पनि यदि भलाइ गर्न जानेर पनि तपाईँ आँखा बन्द गरेर बस्नु भएको छ भने आजदेखि चाहिँ आँखा खुल्ला गर्नुहोला, किनभने भलाइ गर्न सकेनौँ भने पनि पाप हुँदो रहेछ। हामीले यो मकै खन्न सकेनौँ भने, हामीले मकै खनेनौँ भने पनि पापै त हो नि, होइन? यो मकैले त हामीलाई त श्राप दिन्छ नि त, यस्तो राम्रो फस्टाउनै पाउँदैन, अगाडि बढ्नै पाउँदैन। यी झारहरूलाई पुरा गोरेर अनि मजाले माउसोले खन्नुपर्छ क्या। खन्यो भने बल्ल राम्रो फस्टाउँछ, लह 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 हुन्छ क्या, अनि आशिष दिन्छ नि त भन्छ क्या, आशिष दिने काम गर्नुपर्छ भन्छ। त्यसैले तपाईँले पनि आजदेखि यदि भलाइ गर्नु भएको छैन भने भलाइ गर्न सिक्नुहोस्। बाइबलमा जता हेर्दा पनि अरूलाई चाहिँ भलाइ गर, शत्रुलाई प्रेम गर, भलाइ गर्न नछोड भनेको छ। त्यसैले भलाइ गर्ने कुरामा चाहिँ पछाडि नपरौँ।